हामीले राम्रोसँग इङ्ग्लिस स्पिकिङ गर्नका लागि WH question जान्नुपर्दछ। यदि हामीले WH क्वेसनको बारेमा जान्यौँ भने हामीले कसैलाई क्वेसन गर्न पनि सकिन्छ र कसैले हामीलाई क्वेसन गर्यो भने त्यसको एन्सर दिन पनि सकिन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोमा मैले तपाईहरुलाई WH question कसरी बनाउने, WH question भनेको के हो र हामीले क्वेसन सोद्धाखेरि कसरी सोध्ने, कुनै पनि व्यक्तिलाई हामीले केही क्वेसन सोध्नु पर्यो भने कसरी सोध्ने अथवा कुनै पनि व्यक्तिले हामीलाई क्वेसन सोध्यो भने त्यसको एन्सर चाहिँ कसरी दिने त भनेर यो भिडियोमा सिकाउनेछु। Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are going to discuss about WH question. Yes, 60 days speaking English course को day 44 लिएर आज म तपाईहरु सामु उपस्थित भएको छु। Without any delay, let's go to the content. Okay, मैले अघि पनि भनिसके तपाईहरुलाई आज मैले WH question को बारेमा सिकाउने छु र WH question भनेको के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला WH question भनेको के हो त भन्दा W र H बाट सुरु हुने क्वेसनहरू हुन् WH question, जसलाई चाहिँ हामीले यस अथवा नो मा एन्सर दिन सकिँदैन। यसमा हामीले यस र नो मा एन्सर दिन सकिँदैन है, हामीले त्यसको लागि चाहिँ अरू नै केही एन्सर दिनुपर्छ। त्यस्तो खालको क्वेसनलाई हामीले WH question भन्छौँ। अब WH question के केबाट सुरु हुन्छ त भन्दा जस्तै वाटबाट सुरु हुन्छ। वाट भनेको के भनेको, अनि वेयर भनेको कहाँ भनेको, अनि वेन भनेको कहिले भनेको, अनि हु भनेको को अथवा कसले भनेको, अनि वाइ भनेको किन भनेको, which भनेको कुन, अनि हुज भनेको कसको, हुम भनेको कसलाई अथवा कोसँग र हाउ भनेको कसरी भनेको। यो हामीले सबैभन्दा पहिला बुझ्नुपर्छ, यो जान्नु पनि पर्छ। तपाईहरुले स्क्रिनसट गरेर अथवा नोट गरेर यो चाहिँ ठ्याक्कै बुझिहाल्नु होला। आजको भिडियो निकै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नु होला। अब हामी सुरु गरौँ एक नम्बरदेखि, वाटदेखि चाहिँ हामी अब क्वेसन बनाउन सिकौँ र त्यसको एन्सर के हुन्छ त्यो पनि सिकौँ है त। अब हामीले WH question बनाउँदाखेरि बिर्सिनै नहुने कुरा भनेको यसको फर्मुला अथवा फर्मेट हो, कुन स्ट्रक्चरमा हामीले WH question बनाइन्छ त भनेर। WH question त यहाँ मैले तपाईहरुलाई दिएकै छु हैन। अब WH क्वेसनमा सबैभन्दा पहिला हामीले W अथवा H कै H नै राखिन्छ। W अथवा H भनेको W भनेको W बाट सुरु हुने यहाँसम्म र H भनेको हाउ हैन, H बाट सुरु हुने है यो WH भनेको हो, WH राखिन्छ। त्यस पछाडि हामीले एक्जुलरी भर्ब राखिन्छ है। अब एक्जुलरी भर्ब भए पछाडि हाम्रो सब्जेक्ट आउँछ, सब्जेक्ट पछाडि हाम्रो के हुन्छ, मेन भर्ब छ भने मेन भर्ब आउँछ, अनि त्यस पछाडि अब्जेक्ट आउँछ है। यो तपाईहरुले यो स्ट्रक्चरलाई चाहिँ बिर्सिन हुँदैन। यो स्ट्रक्चरलाई तपाईहरुले नबिर्सिसकेपछि अब that's it, तपाईहरुले जानिहाल्नुहुन्छ। अब यो सबैको प्रयोग गरेर हामी WH question बनाउन। अब हामी एक नम्बरमा what भनेको त के हो त, के भनेको कसैलाई चाहिँ हामीले केही क्वेसन सोध्नु पर्यो भनेर चाहिँ हामीले वाटको प्रयोग गरेर के के क्वेसन सोध्न सकिन्छ, अब हामीले त्यसको बारेमा सिकौँ। जस्तै मैले यहाँ एउटा क्वेसन लेखेँ, what do you want. What do you want भनेको तिमी के चाहन्छौ, तिम्रो चाहना, तिम्रो इच्छा के छ त। What do you want भनेको तिमी के चाहन्छौ। अब कसैले तपाईलाई सोध्यो what do you want, तिमी के चाहन्छौ भन्यो भने अब तपाईले भन्न, अब कसरी तपाईले यसको एन्सर दिनुपर्छ त भन्दा I want to go abroad. Abroad भनेको विदेश है, बाहिरी कन्ट्री। ल, I want to go abroad, म चाहिँ बाहिरी कन्ट्री जान चाहन्छु। अब के को लागि जान्छु भन्दा फर स्टडिज पनि भन्न सकिन्छ, फर स्टडिज। ल, for studies, I want to go abroad for studies अथवा फर वर्क होइन, वर्कको लागि चाहिँ जान चाहन्छु। यसरी तपाईले चाहिँ अब यसको एन्सर दिनुपर्छ। त्यस्तै गरी अब अर्को क्वेसन एउटा, जस्तै what time is it now. What time is it now.
अहिले कति बज्यो कसैलाई सोध्नु पर्यो, तपाईँले अहिले कति बज्यो भनेर सोध्नु पर्यो भने what time is it now, अहिले कति बज्यो। अथवा तपाईँलाई कसैले सोध्यो what time is it now भनेर कसैले सोध्यो भने अब तपाईँले यसको एन्सरमा के दिनुहुन्छ त भन्दा अब it is अब कति 10 o'clock अथवा it is 10 PM पनि भन्न सकिन्छ है, अथवा AM पनि भन्न सकिन्छ कति बज्यो भनेर। अब AM PM ले चाहिँ बिहानको हो अथवा चाहिँ बेलुकाको हो, दिउँसोको हो, त्यो छुट्याउँछ AM PM ले है। तपाईँले त्यसरी चाहिँ भन्न सक्नुहुन्छ, एन्सर दिन सकिन्छ। त्यस्तै गरी अब तपाईँहरूले अर्को एन्सर चाहिँ कसैलाई चाहिँ अर्को क्वेसन सोध्न सक्नुहुन्छ, कसरी भन्दा what are you doing, what are you doing, तपाईँ के गर्दै हुनुहुन्छ अथवा तिमी के गर्दैछौ भनेर क्वेसन सोध्नु पर्यो भने यो वाटको प्रयोग गरिन्छ हैन। अब यसको एन्सर कसरी दिने त what are you doing भन्दाखेरि अब तपाईँ के गर्दै हुनुहुन्छ त भन्दा अब तपाईँले भन्न सक्नुहुन्छ I am just reading book, अथवा चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ त अब लर्निङ इङ्ग्लिस ल I am just reading book अथवा I am just learning English. अब तपाईँ के गर्दै हुनुहुन्छ त हैन, I am eating food, अब खाँदै हुनुहुन्छ भने I am doing work, तपाईँ के काम गर्दै हुनुहुन्छ भने काम गर्दैछु। अब तपाईँ के गर्दै हुनुहुन्छ त, तपाईँ बजार जाँदै हुनुहुन्छ, I am going to the market भनेर भन्न सक्नुहुन्छ हैन। अब तपाईँ के गर्दै हुनुहुन्छ त्यो तपाईँले भन्न सक्नुहुन्छ यसको एन्सरमा। अब वाटको प्रयोग गरेर कसरी क्वेसन बनाउन सकिँदो रहेछ त भनेर त तपाईँहरूले बुझिहाल्नुभयो है त। अब तपाईँहरूलाई मैले वेयरको बारेमा सिकाउँछु, नम्बर 2 है। अब नम्बर 2 मा वेयर, वेयर भनेको के हो त, मैले अघि भनेको थिएँ कहाँ, कहाँ भनेको है, कहाँ भनेको। अब वेयरको प्रयोग गरेर हामीले सेन्टेन्स कसरी बनाउन सकिन्छ त, हामीले चाहिँ के भन्न सकिन्छ त कसैलाई भन्दा where do you live, where do you live, where do you live भनेको चाहिँ के हो त भन्दा तिमी कहाँ बस्छौ अथवा तपाईँ कहाँ बस्नुहुन्छ, where do you live. अब यसको एन्सर हामीले कसरी दिन सकिन्छ त भन्दा अब कसैले सोध्यो where do you live भनेर सोध्यो भने त अब मैले म फलाना ठाउँमा बस्छु भनेर भन्नु पर्यो नि त। अब I live in Nepal अथवा चाहिँ काठमाडौँ, काठमाडौँ होइन त। अब यसैको ठाउँमा तपाईँलाई कसैले अब अर्कै क्वेसन सोध्यो, अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्यो भने उसले अब कसरी सोध्छ त भन्दा where are you now, where are you now भन्दा भनौँ भने तपाईँ अहिले कहाँ हुनुहुन्छ, अब तपाईँ अहिले कहाँ हुनुहुन्छ त भन्दा अब तपाईँले एन्सर दिनुपर्छ। अब कसरी भन्दा I am at the office, office अथवा चाहिँ तपाईँ I am at the park, park है। अब तपाईँ कहाँ हुनुहुन्छ तपाईँले त्यसको ठाउँ भन्नुपर्ने हुन्छ। अथवा तपाईँ एकछिनको लागि काठमाडौँको बाग बजार भन्ने ठाउँमा हुनुहुन्छ भने तपाईँले के भन्नु पर्यो, I am at the Bag Bazaar, Bag Bazaar भन्नुभयो भने चाहिँ म अहिले बाग बजारमा छु भने। अब तपाईँ कहाँ हुनुहुन्छ, कुन कन्डिसनमा हुनुहुन्छ, तपाईँले त्यसको एन्सर दिनु पर्यो भने यसरी दिनुहुन्छ। अब तपाईँहरूले बुझिहाल्नुभयो वेयर भनेको चाहिँ के रहेछ त, अब कहाँ भनेको रहेछ। अब हामी तेस्रो नम्बरको हेरौँ है। तेस्रो नम्बरमा के छ त भन्दा when. When भनेको के हो त भन्दा कहिले। अब हामीले तिथि मिति समयको बारेमा भन्नु पर्यो भने हामीले वेनको प्रयोग गर्छौँ, कहिले भन्नु पर्यो भने है। अब यसको क्वेसन कसरी बनाउन सकिन्छ त भन्दा when did he come, when did he come भनेको अब ऊ कहिले आयो। यसको एन्सर तपाईँलाई कसैले when did he come, ऊ कहिले आयो भनेर सोध्यो भने अब यसको एन्सर कसरी दिन सकिन्छ त भन्दा हामीले भन्दा he came yesterday, yesterday, he came yesterday भनेको ऊ हिजो आयो होइन त, he came yesterday, ऊ हिजो आयो।
त्यस्तै गरी अब अर्को हामीले क्वेसन कहिले सोधिन्छ त, when is your birthday? When is your birthday भनेको तपाईको बर्थडे चाहिँ कहिले हो त, तपाईको जन्मदिन कहिले हो भनेर सोध्यो। अब अथवा अरू कसैले सोध्यो भने अब हामीले एन्सर दिनु पर्यो भने अब कसरी दिने त भन्दा अब my birthday is June 25। ल, मेरो बर्थडे चाहिँ जुन 25 मा हो। अथवा तपाईहरुले नेपाली महिना कुनै वैशाख जेठ असार जति गते हो त्यो राख्न सक्नुहुन्छ है। इङ्ग्लिस हो भने तपाईहरुको आफ्नो बर्थडे यसरी राख्न सक्नुहुन्छ, when is your birthday भन्नु पर्यो। त्यस्तै गरी अब हामीले अर्को क्वेसन सोध्नु पर्यो भने when will he come? ल, when will he come भनेको ऊ कहिले आउनेछ, ऊ कहिले आउनेछ त, ऊ when will he come भनेको ऊ कहिले आउनेछ। अब यसको एन्सरमा हामीले अब कहिले आउँछ नि त अब भन्नु पर्यो भने he will come tomorrow. He will come tomorrow भन्न सकिन्छ। ऊ चाहिँ के गर्नेछ त, भोलि आउनेछ हो। यसरी हामीले अब वेनलाई प्रयोग गरेर हामीले क्वेसन बनाउनु पर्छ। अब मैले अघि पनि भनिसकेँ, हामीले सबैभन्दा पहिला डब्लुएच क्वेसन राख्नुपर्छ हैन, वेन राख्यौँ, त्यस पछाडि हामीले एक्जुलरी भर्ब राख्नुपर्छ, त्यस पछाडि हामीले ही राख्नुपर्छ, सरी सब्जेक्ट राख्नुपर्छ, त्यस पछाडि हामीले अनि त्यस पछाडि हामीले अब्जेक्ट अथवा अरू मेन भर्बहरू छ भने राख्नुपर्छ भनेर मैले भनेको थिएँ हैन त। हामीले यहाँ पनि डब्लुएच, त्यस पछाडि इज भनेको एक्जुलरी भर्ब, अनि त्यस पछाडि सब्जेक्ट, अनि त्यस पछाडि चाहिँ अब्जेक्ट हो। यसरी हामीले जहिले पनि क्वेसन बनाउँदाखेरि यो फर्मुलालाई ध्यान दिनुपर्छ भनेर मैले भनेको थिएँ हैन। 4 नम्बरमा के छ भन्दा यो सक्यौँ हामीले। अब हुको पालो आयो हैन। हु भनेको चाहिँ को हो त, को अथवा कसले, कसले पनि हुन्छ है यसको चाहिँ। ल, हु भनेको अब हामीले यसलाई प्रयोग गरेर क्वेसन बनाउनु पर्यो भने कसरी बनाउन सकिन्छ त? जस्तै हामीले के भन्न सकिन्छ त भन्दा who is your best friend, who is your best friend भन्न सकिन्छ। तपाईको मिल्ने साथी को हो त हैन, तपाईको मिल्ने साथी को हो भनेर कसैले सोध्यो who is your best friend। अब तपाईले एन्सर दिनु पर्यो भने कसरी दिनुहुन्छ त भन्दा my best friend is अब राम फलानु को हो तपाईको आफ्नो हो, my best friend is फलानु हो। यसरी तपाईले चाहिँ एन्सर दिनुपर्छ है। त्यस्तै गरी अब अर्को क्वेसन पनि हेरौँ। Who is calling you, who is calling you, तपाईलाई को बोलाउँदैछ, who is calling you, तपाईलाई को बोलाउँदैछ हैन। अब तपाईले एन्सर दिनु पर्यो भने अब कसरी दिनुहुन्छ त यसको एन्सर भन्दा अब तपाईलाई कसले बोलाउँदैछ त भन्दा जस्तै रामले बोलाउँदैछ भन्नु पर्यो भने अब के भन्नुपर्छ त, Ram is calling me. ल, Ram is calling me, रामले मलाई बोलाउँदैछ हैन त। हो, यसरी तपाईले अब बनाउन सक्नुहुन्छ क्वेसन हुको प्रयोग गरेर। अब अर्को हेरौँ एउटा, त्यही who wrote this book, who wrote this book भनेको यो किताब चाहिँ कसले लेखेको, कसले लेख्यो हैन त, कसले लेख्यो यो बुक, यो बुक कसले लेख्यो। अब तपाईले अब यसको एन्सर दिनु पर्यो भने चाहिँ अब कसरी दिनुहुन्छ त भन्दा this book was written by, अब कसले हो त्यसको नाम जस्तै हरि भन्नुभयो। ल, अब this book was written by Hari, यो किताब चाहिँ हरिद्वारा लेखिएको हो भनेर तपाईले भन्नुभयो यसरी है। ल, तपाईले बुझ्दै हुनुहुन्छ हुँदैन, यो अलिकति प्यासिभ भोइसमा छ, बुझ्नु भएको छैन होला, बुझ्नु भएन भने म पछि बुझाउने छु। तपाईले एटलिस्ट के बुझ्नु पर्यो भने हु भनेको को अथवा कसले भनेर रहेछ। अब यसलाई चाहिँ हामीले कसैलाई चाहिँ को हो भनेर चाहिँ क्वेसन गर्नु पर्यो भने सुरुमा हुको प्रयोग गरेर गर्नुपर्ने रहेछ भनेर तपाईले बुझ्नु होला है। ल, अब हामी नम्बर 5 तर्फ जाउँ। Why भनेको चाहिँ के हो त? किन, किन भनेको है। वाइ भनेको चाहिँ किन भनेको। अब यसलाई हामीले सेन्टेन्स बनाउनु पर्यो भने why are you late, why are you late भनेको तिमी किन ढिला भयो, तिमी किन ढिला हैन भनेर हामी सोध्छौँ नि। हो, अब चाहिँ why are you late, तिमी किन ढिला भन्दाखेरि अब यसको एन्सर दिनु पर्यो भने the road have traffic, traffic भनेको ट्राफिक जाम हैन त, र ट्राफिक थियो रोडमा चाहिँ के थियो त? ट्राफिक जाम थियो भनेर यसरी हामीले भन्न सकिन्छ। अथवा चाहिँ अब तपाईको के काम हो त, के कारणले गर्दा तपाई बिजी हुनुहुन्थ्यो हैन, because I was so busy पनि भन्न सकिन्छ। म बिजी थिएँ त्यही कारणले म अलिक ढिलो आएँ हैन। अब तपाईहरुले केही थियो भने त्यो भन्न सक्नुहुन्छ यसको है। त्यस्तै गरी अब अर्को पनि एउटा क्वेसन बनाउँ हामीले, why is she crying हैन, उनी किन रोइरहेकी छिन्, why is she crying, उनी किन रोइरहेकी छिन् हैन त। अब उनी किन रोइरहेकी छिन् भन्दा अब हामीले यसको एन्सर कसरी दिनु पर्छ त भन्दा अब because अब she is hungry, उनी चाहिँ के गरेकी छिन् त? भोकाएकी छिन्, भोकाएकी छिन् अथवा उनलाई भोक लागेको छ, त्यही कारणले चाहिँ उनी रोएकी भनेर चाहिँ हामीले त्यसको एन्सर दिन सकिन्छ। अब अर्को पनि एउटा क्वेसन बनाऊ है, जस्तै why did you go there, ल why did you go there, तपाई त्यहाँ किन जानुभएको हैन, तपाई अथवा तपाई त्यहाँ किन जानुभयो, तपाई त्यहाँ किन जानुभयो भनेर हामीले सोध्यौँ। Why did you go there भनेको तपाई त्यहाँ किन जानुभयो। अब तपाईले एन्सर दिनुभयो, तपाईलाई मैले सोधेँ ल why did you go there, तपाई त्यहाँ किन जानुभयो। अब तपाईले एन्सर दिनु पर्यो मलाई, अब तपाई किन जानुभयो त भन्दा अब तपाईले भन्नुहुन्छ किन जानुभयो भन्दा I had some work, I have some work भनेको मेरो केही काम थियो, मेरो केही काम थियो त्यसैले गएँ हैन त, मेरो केही काम भएको कारणले त्यहाँ गएँ, नभए म किन जान्थेँ त भन्नु पर्यो भने I had some work, मेरो केही काम थियो भनेर यसरी तपाईले एन्सर दिन सक्नुहुन्छ। ल अब हामीले why को बारेमा पनि पढ्यौं, why भनेको किन है, यसको पनि क्वेसन बनाउन हामीले जान्यौं। अब हामी सिक्छौं अब के छ त भन्दा 6 नम्बरमा which, which भनेको के हो त भन्दा कुन, कुन भनेको है, which भनेको कुन भनेको। ल अब यसको हामीले कसरी क्वेसन बनाउन सकिन्छ त भन्दा यसको प्रयोग गरेर जस्तै which is your pen, यो दुईटा पेन छ, यो दुईटा पेन मध्ये तपाईको एउटा पेन हो। अब मलाई त थाहा छैन नि त कुन पेन तपाईको हो कुन पेन होइन। अब मैले सोधेँ which is your pen, तपाईको पेन कुन हो त? अब तपाईले एन्सर दिनुहुन्छ ब्लू वान अथवा black one, my pen is black पनि भन्न सक्नुहुन्छ, my pain is blue पनि भन्न सक्नुहुन्छ। तपाईको ब्लू हो भने ब्लू भन्नुहुन्छ हो, यसरी तपाईले भन्न सक्नुहुन्छ। जस्तै अब तपाईले चाहिँ which is your pen मैले भने तपाईले my pen is black, मेरो चाहिँ ब्ल्याक पेन हो भनेर तपाईले भन्न सक्नुहुन्छ है। ल अब अर्को सेन्टेन्समा हामीले बनाउँ which way should we go, ल which way should we go भनेको हामी कुन बाटो जानुपर्छ, हामी कुन बाटो गयौँ भने चाहिँ पुगिन्छ त, हामीले कुन बाटो हिँड्नुपर्छ अथवा हामीले कुन बाटो जानुपर्छ भनेर भनेको। अब यसको एन्सरमा तपाईले चाहिँ कुन वे जानुपर्छ त भन्दा अब यसको एन्सर दिनु पर्यो भने अब तपाईले कसरी दिन सक्नुहुन्छ त भन्दा we Should go right way. ल, हामी दाहिनातर्फको बाटो जानुपर्छ हैन त, राइट वे हैन। We should go right way भनेको हामीले दाहिनाको बाटो जानुपर्छ भनेर भन्यो। ल, सुड भनिसकेपछि के हुन्छ त, अब यो गर्नुपर्छ, यता जानुपर्छ भनेर भनेको, पर्छ भनेको क्या, हामीले यो के गर्नुपर्छ भनेर भनेको। व्हिचको प्रयोग गरेर पनि हामीले सेन्टेन्स बनाइयो। Which भनेको कुन, वा which is your pen, which is your bag हैन, which is your house, which is your field, तपाईको खेत कुन हो भन्नु पर्यो, which is your field हैन। अब यो पर हेरिरहन्छ हैन, which is your village, तपाईको गाउँ कुन हो त, अब ऊपर देखिरहेको भने तपाईको गाउँ कुन हो भन्नु पर्यो, which is your village. यसरी हामीले व्हिचको प्रयोग गरेर सेन्टेन्स बनाउन सकिन्छ है। अब हामी अर्को नम्बरतर्फ जाउँ, हुज। अब हुज भनेको चाहिँ कसको भनेको है, कसको। Whose pen is this, whose pen is this, यो पेन चाहिँ कसको हो। अघि मैले भनेको थिएँ which is your pen भनेको थिएँ नि, यी दुईटा मध्ये तपाईँको कुन चाहिँ हो भनेर सोधेको त। अथवा अब चाहिँ हाम्रो के भन्दा हुज पेन is this, यो पेन चाहिँ कसको हो त मैले सोधेँ अथवा तपाईँले सोध्नुभयो, मैले सोधेँ तपाईँलाई हुज पेन is this भनेर भन्यो भने this pain is mine. अब तपाईँको हो भने के कसरी भन्न सक्नुहुन्छ त भन्दा this pen is mine, mine भनेको चाहिँ मेरो, नितान्त मेरो भनेको है माइन भनेको। अथवा तपाईँले तपाईँको होइन अरू कसैको हो भने this pain is Ram, यो चाहिँ रामको पेन हो अथवा हरिको पेन हो। अब तपाईँले कसको पेन हो, कुनै पनि सामान कसको हो त, हुज पेन, हुज अथवा कुनै पनि सामान कसको हो भनेर सोध्नु पर्यो भने हामीले हुजको प्रयोग गर्छौँ। अब आठौँ नम्बरमा हाम्रो हुम है, हुम भनेको कसलाई, कसलाई अथवा चाहिँ कोसँग है, कोसँग पनि हुन्छ यसको। अब बनाउन त सेन्टेन्स है, जस्तै whom did you meet, whom did you meet भनेको तपाईले कोसँग भेट्नुभयो त, तपाईले कोसँग भेट्नुभयो अथवा तपाईले कसलाई भेट्नुभयो। Whom did you meet, तपाईले कसलाई भेट्नुभयो। अब तपाईले एन्सर दिँदाखेरि कसरी दिनुहुन्छ त भन्दा I met my best friend, हैन, मैले चाहिँ मेरो बेस्ट फ्रेन्ड, मेरो मिल्ने साथीलाई भेटेँ। अब मिटको V2 भनेको मेट हो। अब यता कहिले भेट्नुभयो, why हुम सरी कसलाई भेट्नुभयो भनेको छ नि त, कसलाई भेट्नुभयो भनेको छ। त्यसैले चाहिँ अब भेट पास्टको कुरो, यहाँ डिडको कुरा आएछ हैन, पास्टमा तपाईँले कसलाई भेट्नुभयो भनेको छ। अब मैले कसलाई भेटेँ भन्दा बेस्ट फ्रेन्डलाई भेटेँ, मेरो मिल्ने साथीलाई भेटेँ, भेटिसकेको कुरा भने पास्ट, मेट भनेको के हो त पास्ट हो। यसरी हामीले टेन्सलाई पनि ख्याल गर्नुपर्ने हुन्छ एन्सर दिँदाखेरि है। अब अर्को एउटा हेरौँ, whom are they talking about। ल, whom are they talking about भनेको तिनीहरू कसको बारेमा कुरा गर्दैछन्। अब हामीले यसको एन्सर दिनु पर्यो भने they are talking about अब राम एन्ड सीता, तिनीहरू राम र सीताको बारेमा कुरा गरिरहेका छन्। अब हुम भनेको चाहिँ कसलाई अथवा कोसँग भनेको रहेछ भनेर तपाईले बुझ्नु पर्यो र तपाईले यसरी नै क्वेसन बनाउनु पर्यो र क्वेसनको एन्सर दिनु पर्यो भने पनि यसरी नै दिनु पर्यो है। अब हामी अर्को नम्बर जाउँ। अब हाम्रो लास्ट नम्बरमा छ, अब सबै डब्लु जति सक्यौँ, अब एउटा यच है, यचबाट सुरु हुने के हो त how. How भनेको कसरी, यचबाट सुरु हुने जम्मा एउटा छ हाउ, तर हामीले सबैभन्दा धेरै चाहिँ प्रयोग गरेर ए हाउको प्रयोग गरेर हामीले सेन्टेन्स बनाउँछौँ है। ल, हाउ भनेको चाहिँ कसरी यस्तो भयो त, कसरी गर्ने भनेर हरेक कुरा गर्नु पर्यो भने हामीले हाउको प्रयोग गर्छौँ। जस्तै how are you होइन त, तिमीलाई कस्तो छ, यसको चाहिँ कसरी मात्र पनि हुँदैन, अरू अरू धेरै हुन्छ है यसको चाहिँ हाउको चाहिँ। जस्तै तिमीलाई कस्तो छ अथवा तिम्रो खबर के छ भनेर हामीले भन्यो भने नि how are you भनेर चाहिँ हामीले क्वेसन सोधिरहेका हुन्छौँ। अब यसको एन्सर त I am fine, thank you, I am well, I am doing good. अब यसको एन्सर जसरी पनि दिन सकिन्छ है। अब अर्को सेन्टेन्स एउटा बनाऊ, जस्तै हामीले how does it work, how does it work भन्यो भने चाहिँ यो काम कसरी गर्ने भनेर भनेको, यो काम कसरी गर्ने भन्नु पर्यो भने how does it work है। यो डज भनेको एक्जुलरी भयो है। ल, how does it work, यो काम कसरी गर्ने। अब अर्को एउटा जस्तै how can I help you, how can I help you, म तिमीलाई कसरी सहयोग गर्न सक्छु, कसरी सहयोग गर्न सक्छु। How can I help you, म तपाईलाई कसरी सहयोग गर्न सक्छु। How do you go to school, how do you go to school भनेको तपाई स्कुल कसरी जानुहुन्छ भनेको। अब I go to school by bus, by bike, by foot, म हिँडेर जान्छु भन्नु पर्यो भने I go to school by foot, by bus, बसमा चढेर जानु बाई बस, बाई बाइक हैन, बाई साइकल पनि भन्न सक्नुहुन्छ। तपाई साइकलमा जानुहुन्छ भने बाई साइकल पनि भन्न सक्नुहुन्छ। अब तपाईले यसरी चाहिँ हाउको प्रयोग गरेर चाहिँ तपाईले धेरै क्वेसन बनाउन सक्नुहुन्छ है। जस्तै अब एउटा लास्ट बनाऊ, how old are you, तपाई कति वर्षको हुनुभयो भन्नु पर्यो भने हामीले हाउको प्रयोग गर्छौँ है। कति भन्नु पर्यो भने पनि हामीले how much भन्छौँ नि, कति धेरै है। How much expensive, कस्तो धेरै महँगो भन्नु पर्यो भने हामीले how much, अथवा यसको प्राइस कति हो भन्यो भने how much price is this, यसको प्राइस चाहिँ कति हो भनेर सोध्नु पर्यो भने हो हामीले त्यसमा पनि हाउको प्रयोग गरिन्छ। अब यो हाउको चाहिँ अझै धेरै ठाउँमा प्रयोग हुन्छ। यसको बारेमा विस्तृतमा तपाईहरुले बुझ्दै जानुहुनेछ। इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै जानुभयो भने अथवा सिक्ने क्रममा तपाईहरुले बुझ्दै बुझ्दै जानुहुन्छ है त। How was the video, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला हैन। आजको भिडियोमा मैले तपाईहरुलाई WH question कसरी बनाउने भनेर सिकाएँ है। WH क्वेसनको पनि के के सिकाएँ त यहाँ त्यही वाट अनि वेयर भनेको कहाँ, वेन कहिले, हु को अथवा कसले, वाइ भनेको किन, विच कुन, हुज कसको, हुम कसलाई, कोसँग, हाउ कसरी हो। यी यसलाई हामीले प्रयोग गरेर WH question कसरी बनाउने भनेर सिकाएँ। यही WH question नै हो सबैभन्दा मेन। तपाईहरुले बोल्न जान्ने, कसैसँग बोल्नु पर्यो, कसैलाई क्वेसन सोध्नु पर्यो भने WH कै क्वेसन प्रयोग गरेर तपाईहरुले धेरै जसो सोधिरहनु भएको हुन्छ, बोल्नु परिरहेको हुन्छ है त। आजको लागि यति नै। तपाईहरुलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, साथसाथै तपाईहरुको साथीलाई सेयर पनि गरिदिनु होला र मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने don't forget to subscribe भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, bye, keep learning, keep supporting, keep going. Thank you so much.